आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय अनुराधा थापा मगरज्यू, मञ्चमा आसीन प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्से रोहितज्यू, नेपाल क्रान्तिकारी महिला सङ्घ केन्द्रीय कोषाध्यक्ष रोशन मैया सुवालज्यू, डाक्टर मजेश प्रताप मल्लज्यू, डाक्टर वर्षा भट्टराईज्यू, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। आज हामी आदरणीय शोभा प्रधानलाई सम्झिरहेका छौँ। कस्तो अपत्यारिलो है, कमरेड शोभा प्रधानको भौतिक शरीरले बिदा लिएको पनि 3 वर्ष भइसकेछ। फेरि पनि उहाँको अनुपस्थितिले हामीलाई चिमोटिरहन्छ, मन गरुङ्गो भइरहन्छ, यतै कतै हामी माझ नै हुनुहुन्छ कि भन्ने आभास मिलिरहन्छ। सायद केही जीवनहरू मृत्युपछि पनि यसरी नै बाँचिरहन्छन्। उहाँलाई आजभोलि हामी स्मृतिहरूमा भेट्छौँ। यो स्मृति पनि गजबको अनुभूति हुने रहेछ। अन्तर्मनसम्म उहाँको योगदान, उहाँको जीवनका आयामहरू र हामीप्रतिको माया अनि प्रेम अनुभूत गराउने। उहाँ हाम्रो स्मृति र अनुभूतिमा सधैँ बाँचिरहनुहुनेछ। आदरणीय शोभा प्रधानप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। उहाँले बोक्नु भएको क्रान्तिकारी विचार र बाटो, उहाँले रोज्नु भएको सङ्घर्षको मार्ग या बाटो, उहाँले बाँच्नु भएको सादा र निकै सरल जीवन र जीवन दर्शन हाम्रा निम्ति निकै अनुकरणीय छन्। त्यसकारण हामी उहाँलाई आज सम्झिरहेका छौँ। एक सच्चा कम्युनिस्ट एवं वरिष्ठ राजनीतिज्ञको जीवन सङ्घर्षमा एक असल जीवन सङ्गिनीको भूमिका, सहयोग कस्तो हुन्छ, कस्तो हुनुपर्छ भनेर उहाँको जीवन पढेर हामीलाई थाहा हुन्छ। नयाँ पुस्ताले त अब उहाँको जीवनलाई हामी साहित्यहरूमा पढ्न दिनेछौँ, पढ्नेछौँ। निकै पुरानो विचार बोकेको परिवार, ससुरा र क्रान्तिकारी विचार बोकेर अगाडि बढ्नु भएको, झन्डा बोकेर हिँड्नु भएको श्रीमानलाई जोड्ने सेतु या पुल पनि बन्नुभयो उहाँ। त्यो सजिलो थिएन भनेर उहाँले समय समयमा सुनाउनुहुन्थ्यो। अध्यक्षज्यूको निष्ठाको राजनीति, देश र जनताको सेवामा उहाँले छाया जस्तै बनेर साथ दिनुभएको हामीलाई थाहा छ। अध्यक्षज्यूको विचार मात्र आत्मसात गर्नु भएन, बरु हरेक आन्दोलन र सङ्घर्षको मैदानमा सँगसँगै हिँड्नु भएको पनि हामीले देखेका छौँ, अघि तस्बिरहरूमा पनि देख्यौँ। अध्यक्षज्यूको असाधारण दैनिकीमा तालमेल मिलाउन र व्यवस्थापन गर्न सहज हुन्न थियो सायद। खानपान मिलाउनेदेखि लिएर बच्चा बच्ची सम्हाल्नु, सँगै अध्यक्षज्यूको अध्ययनमा सहयोग गर्न समय मिलाउनुहुन्थ्यो उहाँ। कोरियाली साहित्यमा हामी पढ्छौँ, पार्टी अध्यक्ष नै सिङ्गो पार्टी हो। पार्टी अध्यक्षको सेवा गर्नु पार्टी सङ्घर्ष र उद्देश्यमा क्रान्तिको सेवा गर्नु हो। पार्टी नेतृत्वको सेवा गर्नु भनेको सङ्घर्ष र क्रान्तिको सेवा हो। यसर्थ उहाँले एक कार्यकर्ता भन्दा माथि बसेर पार्टीको सेवा गर्नुभयो, एक सच्चा कम्युनिस्ट बन्नुभयो। हामीले भक्तपुर काण्डको कुरा पनि सुन्यौँ। पञ्चायती व्यवस्थाको षड्यन्त्र थियो त्यो। त्यति बेला भर्खर भर्खर उहाँ भक्तपुर आउनुभएको र त्यो भक्तपुर काण्डको समयमा उहाँको भूमिका दिदीबहिनीहरू आज पनि सम्झिनुहुन्छ। अघि पनि रोशन दिदीले बताउनुभयो। उहाँको धैर्य, साहस, आत्मविश्वास र सङ्घर्ष बिना पञ्चायती व्यवस्था विरुद्धको त्यो आवाज, त्यो महिलाहरूको आवाज त्यति जुझारू हुँदैन थियो कि भनेर उहाँहरू भन्नुहुन्छ। महिला दिदीबहिनीहरू अहिले समीक्षा गर्नुहुन्छ। नेपाली भाषा बोल्न नजान्ने महिलाहरूको बाहुल्य थियो र पत्रकार सम्मेलनमा भाग लिँदाखेरि उहाँले स्पष्ट बोल्नुभयो र पत्रकार सम्मेलन वकिलहरूसँग स्पष्ट आफ्नो धारणा राखिसके पछाडि हाम्रो सत्य तथ्य भक्तपुर काण्डको बाहिर आएको भन्ने चर्चा पनि हामी सुन्छौँ। र भक्तपुर काण्डमा महिलाहरूको सङ्घर्षको अध्यायले नै त्यो सङ्घर्षले नै नेपाल क्रान्तिकारी महिला सङ्घको जन्म गरायो र निरन्तर कामदार वर्गीय महिला आन्दोलन अगाडि बढिरहेको छ। महिलालाई शिक्षा, सिप, राजनीतिक चेतनाको आवश्यकताबारे उहाँले थुप्रै लेखहरू पनि लेख्नु भएको छ। केटीहरू बुलेटिनका विभिन्न अङ्कहरूमा उहाँको लेखहरू पढ्न पाइन्छ। भक्तपुरमा महिलालाई साक्षरता कक्षादेखि स्वास्थ्य शिक्षाको एक अगुवा बन्नुभयो उहाँ। टोल टोलमा हुने महिला स्वास्थ्य शिविरको उहाँ पायोनियर हुनुहुन्थ्यो, अगुवा हुनुभयो। अहिले हामीसँग अस्पताल छ, त्यति बेला सानो जनस्वास्थ्य मात्रै थियो। अघि बिहान एउटा कार्यक्रममा डाक्टर प्यारीसँग भेट भएको थियो। उहाँले भन्नुभयो 2 वर्षको दौरानमा 800 भन्दा बढी महिलाहरूको डेलिभरी गरायो, बच्चा जन्मियो, हामीले गरायौँ अस्पतालबाट। अनि पाठेघर निकाल्ने, पाठेघरको मुखको क्यान्सर देखिने यो केसहरूमा 100वटा भन्दा बढी अपरेसनहरू हामीले गऱ्यौँ भनेर उहाँले भन्नुभयो। यो खोपा अस्पताल महिलाहरूलाई स्वास्थ्य दिने विषय उहाँको सपना पनि हो। उहाँले त्यो चिन्तन पनि गर्नुभएको थियो र आज त्यो साकार हुँदैछ खोपा अस्पतालको रूपमा। र उहाँ आफै क्यान्सर उहाँलाई लागेको र क्यान्सरबाट जोगिनको निम्ति अथवा समयमै पत्ता लगाउनको निम्ति एकजना अभियन्ता जस्तै उहाँले टोल टोलमा हिँड्नु भएको तस्बिरहरू पनि अघि हामीले देख्यौँ भिडियोमा। उहाँ एक असल शिक्षिका पनि, 4 दशक पढाउनु भयो भक्तपुरमा। अघि बागेश्वरीको कार्यक्रममा पनि सहभागी बन्ने अवसर पाएको थिएँ। त्यहाँको शिक्षिकाहरूले भन्नुभयो, हामीले त अभिभावक गुमायौँ, हाम्रो समस्याहरू गुनासाहरू हुन्थे स्कुल प्रशासनसँग, नेतृत्वसँग, र त्यो त्यहाँ भन्न नसक्दाखेरि हामी शोभा मिससँग राख्थ्यौँ। हाम्रो दुःख, हाम्रो समस्या र गुनासो बिसाउने चौतारी गुमायौँ हामीले भनेर उहाँहरूले अभिव्यक्ति दिनुभयो, आफ्नो भावना राख्नुभयो। र यसो फर्केर हेर्दाखेरि 4 दशक उहाँले बागेश्वरीमा मात्रै पढाउनु भयो भनेपछि कमरेड रोहित अथवा नेपाल मजदुर किसान पार्टीको शैक्षिक आन्दोलनको यात्रामा उहाँ एकजना सशक्त अभियन्ता, आन्दोलनकारी हुनुभयो, बन्नुभयो भनेर भन्दा अलिकति पनि फरक पर्दैन। भक्तपुरको शैक्षिक आन्दोलनको एकजना पर्याय र कामदार किसानका छोराछोरीलाई विद्यालय आउन उत्प्रेरित गर्नु पनि त्यति बेलाको निम्ति क्रान्ति नै थियो। उहाँले त्यो गर्नुभयो। र शिक्षाको उज्यालो बिना समाजको परिवर्तन सम्भव छैन भन्नेमा उहाँ स्पष्ट हुनुहुन्थ्यो र त्यही विचार उहाँले प्रवाह गर्नुभयो। अहिले शिक्षिकाहरू र शिक्षक सङ्घ आफै पनि त्यो विषयमा काम गरिरहेको छ। हामी रुसको कुरा पढ्दाखेरि, लेनिनको कुरा पढ्दाखेरि क्रुप्स्काया पनि शैक्षिक आन्दोलनलाई अगाडि बढाउने रुसमा भनेर पढ्छौँ। कता कता उहाँको अनुहारमा क्रुप्स्काया पनि देख्छौँ हामी। र हामी कार्यकर्ताका लागि त आमा जस्तो माया हुनुहुन्छ उहाँ, माया हुनुहुन्थ्यो। अहिले पनि त्यो मायाको अनुभूति चाहिँ छ। उहाँलाई हामी नयाँ पुस्ताले विभिन्न प्रकाशनहरूमा भेट्छौँ। केही प्रकाशनहरू छन् हामीसँग। कमरेड शोभा प्रधान स्मृतिमा, कमरेड शोभा प्रधान, शोभा प्रधानको दोस्रो स्मृति वर्ष परिशिष्टाङ्क बागेश्वरीले निकालेको, केटीहरू बुलेटिनका अङ्कहरू छन् र जेलका चिठीहरू छन्। जेलका चिठीहरूमा पनि उहाँलाई भेट्छौँ। जेलबाट दाईले पठाउनु भएको चिठीहरू उहाँले यस्तो राम्ररी सङ्ग्रहित गर्नुभयो, त्यो किताबको निम्ति रूपमा बाहिर आयो र हामीले अध्ययन गर्ने अवसर पायौँ। त्यसकारण उहाँको योगदान, सेवा र कामदार वर्गीय आन्दोलनमा उहाँ सधैँ बाँचिरहनुहुनेछ, हाम्रो हृदयमा उहाँ बाँचिरहनुहुनेछ। धन्यवाद।